हेलो नमस्ते, सबै स्वागत छ हजुरहरू सबैलाई।
परेवा परेवा त
सन्चै हुनुहुन्छ? हामी पनि आरामै छौँ। आज दोस्रो दिन जिरीबाट भिडियो स्टार्ट गर्दैछु म। सम्झिन्ज्यू हजुर हाई भनिदिनुहोस्।
हजुर हाई।
अनि वाउ, परेवाहरू भुरुरुरुरुरु कति परेवाहरू।
परेवा हेर्नु कत्रो धेरै नै। एउटा परेवा भयो भने दाना हालिदिन थाल्यो भनेदेखि कति आउँछन्।
आज हामी कहाँ घुम्न जाँदैछौँ? बिहान बिहान 6 बजेतिर
के अरे के मन्दिर रे? जिरेश्वरी मन्दिर।
जिरेश्वरी मन्दिर जाँदैछौँ। यहाँको प्रख्यात मन्दिर रहेछ जिरेश्वरी मन्दिर। अनि अब आजको कस्तो हुन्छ दिन सुरुवात हजुरहरूलाई हामी भिडियो मार्फत देखाउँदैछौँ, हजुरहरू हेर्दै गर्नुहोला। दुई सम्धीको बिहान बिहान मर्निङ वाक जस्तो। अनि यहाँको यस्तो छ बस्ती। आज हाम्रो सम्धीजीको लुक्स यस्तो छ। हाम्रो
बिहानदेखि बेलुकासम्म यही हो मेरो ड्रेस।
ड्रेस चाहिँ बिहानदेखि बेलुकासम्म यही हो। र ठिक छ, धेरै कपडा ल्याएर नि के गर्ने र, कपडाभरि सबै हाम्रो चरीकोट छ।
चरीकोटमा फेर्दैछ झोलाले।
झोलाले चरीकोटमा फेर्दैछ।
के बनाउँदैछ यो त्यो?
बस पार्क बनाउनु लागेको छ कि यो सबै होइन। यो छ जिरीको मिनी स्विजरल्यान्डको, यस्तो राम्रो छ।
अन्त
बिहान पख जाडो जाडो छ। जाडोमा लगाउने, पुसमाघमा लगाउने कपडा असारमा यस्तो जाडो छ।
असारमा लगाइएछ
हाई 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 सम्झिने हजुर, जाडोले थुरथुर छ।
जाडोले। तातो तातो कपडा लिएर आउनु होला अब आउने साथीहरूले।
तातो तातो कपडा साथीहरूले कपडा चाहिँ तातो ल्याउनु होला। हेर्नुहोस्, हामी जस्तो पर छेउमा नराख्नु होला। अनि कपडाभरि टन्नै लिएर आएको छ। उहाँ गाडीले बोक्नै नसक्ने गरेर बसले क्या, गाडीभन्दा नबुझ्नु होला।
मान्छे देख्दा तर्सिने गरी।
ल्याउनु झग्रै परिगयो घरमा, यहाँ कति कहाँ कपडा ल्याएको भनेर, तर लाउने बेला छैन। ल धन्यवाद नानीहरू। हो हामी त बिर्सेका थियौँ। अरे तिनवटा बाटो भने त यो त बाटो रहेछ त, यो कहाँ बाटो रहेछ? हो यही माथि बाटो। ए कसले घर यहाँ चाहिँ केही पार्क गराउनु लागेको होला, यहाँ तिनीहरूले लेख्या होला नि। हट्ट कुथामे पार्क जाने बाटो 6 किलोमिटर रहेछ। याङसे पोखरी जाने बाटो 14 किलोमिटर रहेछ। जिरेश्वर मन्दिर जाने बाटो 2 पाने भनेपछि गुरु ए थुप्रै यतैतिर रहेछ त नि। यार्लुङ गुम्बा जाने बाटो 13 किलोमिटर। सर्वखासा ठुलो के हो ढुङ्गा जाने बाटो 15 किलोमिटर। यहाँ त सम्झिने हजुर, यहाँ त 15 दिन बसे पनि नभ्याइने ठाउँ रहेछ यहाँ त होइन।
ठिक्क। अन्त नि हो,
ओहो धेरै रहेछ नि त्यहाँ। होटलमा त थोरै मात्रै राखेको थिएँ नि, टिपेको थिएँ।
अन्त नि
यहाँ त धेरै रहेछ नि त। उकालीमा सास बढ्दै आएको हामीहरू कहाँ जान लागेको सम्झिने हजुर भनिदिनु पर्यो।
विजेश्वरी कि गुजेश्वरी, जिरेश्वरी मन्दिर।
जिरेश्वरी जाँदै हामी। त कस्तो फलेको पाकेको छ। हाय हाय रे हाय रे हाय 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 रे हाय, उकालो चढ्दा खुट्टा गली आए। हाय हाय ए लु ओ अब हेर न रिस पोख्या होला कि नगेर पाखो त निकाल्नु पर्यो त। ल ओहो नि गऱ्यो घाम भयो। ल जाऊँ, सुसो सुसो जाऊँ।
घाम ल
हेर्नु त माथि, हेर्नु न माथि बस्तीहरू। आमामामा जहाँ पनि मान्छे बसेका।
यस्तो उन्यु घारी भयो भने
ओहो कति राम्रो छ हेर्नु त। ए उन्यो गाडी हेर्नु त, सम्झिन्छु त्यहाँ उन्ने लिएर जानु त।
ओहो ने हेर्नु त, आइ हाई ल ऊ दामी। यहाँ फोटो सेसन हुन लाग्छ यहाँ। अब प्रभु रक्षा गर यहाँ। अब यहाँ पुराको
उताबाट हान्दा त तपाईँको मसँग गाढ जस्तो अँध्यारो आउनुभयो जस्तो।
फोटो। ओहो झलल जा झलल। ट्याब्लेट भन्ने कुरो देख्दै देख्नु भएको छैन उहाँले। हामी त औषधि, हाम्रो त झोलाभरि औषधि छ बरै। वाउ छ यहाँ, यस्तो राम्रो छ। यो के को रुख होला क्या यस्तो सर्लक्क सर्लक्क? अरे सल्लाह हो नि त होइन, गोब्रे सल्लाहको बिउ उत्पादन चाहिँ। ए यो त गोब्रे सल्लाह भन्ने रहेछ होइन। ए त्यही त गोब्रे सल्लाह, सल्लाह मात्रै थाहा नि, सल्लाहको पनि कति थरी नाम हुने रहेछ है।
अन्त
गोब्रे सल्लाह रे। यहाँतिसम्म पिच बनाएर रहेछ, यहाँबाट कच्ची रहेछ। ओहो यो दुनियाँ हेर्नुहोस् दुनियाँ। ओ ल
ल ए भोटे कुकुरले, यो भोटे कुकुरले बाघ मार्छन् रे।
आमा हामीलाई मार्लान् के भागौँ। हो हो यहाँ केही देखिन्न। हाय हाय हो हो भन्ने जस्तो कहाँ आयो हामी। हो हो आधा उधी स्वर्ग त यहीँ देखिगयौँ हामी त। अब हे स्वर्ग भन्ने ठाउँ पनि राम्रै रहेछ क्या हौ। ओहो हो हो ओहो अझै छ माथि। ल हामी बल्ल त गेट आयो।
त
ओइ यो दुईटा बाटो रहेछ यहाँ पनि। जिरेश्वर महादेव जाने। यो फोहोरो गरेछन् हौ, कसले गरे यस्तो फोहोरो? फोहोरो नगर्नुहोस्।
आउनु बसौँ न।
यो यसको नाम मच्छी टोरे, अरे मज्जिनो रे, खान मिल्छ रे यो।
म चिनो
हजुर धसिङ्गा रे। हेर्नु त कस्तो बनाइभरि यो त।
यो भर्खर बन्दै हो यहाँ मन्दिर।
हजुर यहाँको ए के नि अन्त पछाडिबाट तपाईँको बडीगार्ड पनि आउँदैछन् यहाँ।
आउँदैछन्।
जे
हेर्नु न
महादेव कि जय, जय जिरेश्वर महादेव। जिरीमा आएर जिरेश्वर महादेवको दर्शन पनि गर्न लाग्यो, जाँदैछौँ हामी। ठुलै उ छ अरे क्या, कस्तो देखाउनु त गुफा जस्तो छ नि। वीरबहादुर जिरेल दाई कता जानुभयो? हेत्तेरी यसरी त 2000 दिनको दिँदा त हामीलाई त घाटा लाग्छ क्या सम्झिन्ज्यू। यस्तो राम्रो प्रतीक्षालाई बस्ने। ओइ लर्किन रहेछ राम्रोसँग, लर्किन रहेछ यहाँ त। आमा आउनु त, कहाँ भित्र पुरा बाटो त यस्तो रहेछ हेर्नु त।
म त एक्लै के बस्नु भनेर मात्र आएको यता।
किन र केही हुन्न त्यस्तो।
तल अनि अलि
आमा उहाँ पारी उता जानु पर्दो रहेछ हेर्नु त।
आउनु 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 आउनु, के आउनु आउनु,
यो डन्डी त उता बाह्र रहेछ त। ऊ
ए यो त गाह्रो रहेछ।
कहाँ हे लु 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 आउनु आउनु।
माथि कहाँ जानु पर्दो रहेछ नि?
ल ल हर हर महादेव जय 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 महादेव। उता उता
जय जिरेश्वर महादेव।
हो त। ल आइज
जय जिरेश्वर महादेव, जय जिरेश्वर महादेव, जय जिरेश्वर महादेव।
ल।
ऊ त्यहाँबाट यो झर्नाको उहाँसम्म।
बिस्तारो, अलिक बिस्तारो है।
जय हो जिरेश्वर महादेव, जय हो जय हो जय। हामी हिँड्नु पर्दैन नि।
हँ?
सैमा भगवती छन्।
भवन्तु कल्याणम आरोग्यं जगतं प्रदं मम बुद्धि प्रकाशायमि दीपज्योति नमस्ते। शुभं भवन्तु कल्याण आरोग्यं जगतं प्रदं मम दुःख कष्ट विनाशाय दीपज्योति नमस्ते। हरि ओम नमो भगवते सहस्रशीर्षा पुरुष सहस्रशे सहस्रपात सभूमि स्मृत्य त्रिशङ्कुलम् अनेन रत्न संयुतं नानामणि समन्वितं कर्तव्यस्वरामयं दिव्ये आसनं प्रतिक्रियतं जिरेश्वर महादेवाय नमो नमः।
गीत मात्र हाल्ने कि त?
यो।
यो गीत।
जय जिरेश्वर महादेव, जय जिरेश्वर महादेव भन्छ यसलाई।
जय जिरेश्वर महादेव।
महादेव। यस्तो रमाइलो ठाउँ, यति आनन्द आउने ठाउँ। तर यति उकालो आउँदाखेरि पनि आज जस्तो लागेन, सजिलो भयो।
तपाईँ हाम्रो दिन पनि प्लस हाम्रो मेन त अब भाइले पनि पुरै अब माथि भए पनि धेरै यो विषयमा सङ्घर्ष गरेर नारायण मन्दिरले त्यसको तिम्रो हरेक कुराहरू कुरा गर्छु।
जिरी उपत्यकाको रमाइलो।
म अब 25-26तिर आउँछु होला।
वाउ, जिरीको रमाइलो दृश्य।